सामाजिक सञ्जालमा राम्रा कुरा पनि आउँछन्, खराब कुरा पनि आउँछन्। बढी अहिले भ्रमले चाहिँ नि शासन गर्ने किसिमको यो चाहिँ नि कन्सपिरेन्सीमा चाहिँ नि जनताको मन चाहिँ नि फुट्ने किसिमका प्रवृत्तिहरू अलिक बढी बढेको छ र यसका बारेमा चाहिँ हामीले त्यही ढङ्गको सक्रियता सामाजिक सञ्जालमा देखाएनौँ भने हामी अगाडि बढ्न गाह्रो हुन्छ, कठिनाइ हुन्छ। त्यसले गर्दा सामाजिक सञ्जाल सबैले चलाउन जान्दैनन्, सामाजिक सञ्जालका निम्ति आवश्यक सामग्री सबैले क्रिएसन गर्न सक्दैनन्, सामाजिक सञ्जालमा हालिने सामग्रीहरू चाहिँ त्यो क्रिएसन गर्ने कुरा पनि एउटा कला हो। त्यो मिडियासँग सम्बन्धित साथीहरूले बढी जान्नुहुन्छ र त्यस्ता सामग्रीहरू क्रिएसन गरेर कार्यकर्ताहरूलाई फ्लोर गरिदिने मात्रै हो भने पनि त्यसले निकै राम्रो भूमिका खेलिरहेको हुन्छ। र त्यस कारणले गर्दा सामाजिक सञ्जालको भूमिकालाई बढी से बढी प्रयोग गर्ने, परिचालन गर्ने, प्रयोग र परिचालन गर्न हाम्रा कार्यकर्ता साथीहरूलाई प्रोत्साहित गर्ने अभियानहरू व्यवस्थित गर्नुपर्छ। त्यसको बारेमा पनि यो भेलाले सुझाव दिनेछ भन्ने मलाई लागेको छ। तेस्रो, सबै उम्मेदवार कमरेडहरूलाई उम्मेदवारको रूपमा सम्पूर्ण जनतासँग, मतदाताहरूसँग आफै पुग्नुपर्ने कुरालाई बुझ्न र त्यसअनुसारको सक्रियता गर्नको निम्ति, सक्रियता निभाउनको निम्ति आग्रह गर्छु र तपाईँहरूको विजयको निम्ति शुभेच्छा प्रकट गर्दछु। अब धेरै लामो कुरा भन्दा पनि हामी करिब करिब चुनावको एउटा चाहिँ माहौलमा आइसकेका छौँ। त्यसैले दुई तिनवटा कुरा प्रेस चौतारीले गर्नुपर्ने दुई तिनवटा कुरा मलाई लाग्छ। पहिलो कुरा त हाम्रो पार्टीका प्रचार सामग्रीहरू, हाम्रो पार्टीले अगाडि सारेका चुनावी एजेन्डाहरू, हाम्रो पार्टीले अगाडि सारेका सामाजिक, आर्थिक, सामाजिक, सांस्कृतिक विषयहरू जो जनताको बिचमा पुर्याउनु पर्नेछ, ती पुर्याउनको निम्ति प्रेस चौतारीका साथीहरू र हाम्रो प्रचारसँग सम्बन्धित साथीहरूको भूमिका रहनुपर्छ भन्ने लाग्छ। त्योभन्दा अगाडि पनि अहिलेको समसामयिक राजनीतिका सन्दर्भमा हाम्रो पार्टी अध्यक्षको तर्फबाट विभिन्न विषयहरू आइराखेका छन्, हाम्रो पार्टीको महासचिवका तर्फबाट आइराखेका छन्। ती विषयहरूलाई आम जनतासम्म कसरी पुर्याउने यसका बारेमा हाम्रो भूमिका, हाम्रो पहलकदमी, हाम्रो सक्रियता हुनुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, प्रचार सामग्रीको तयारी। जस्तै प्रेस क्षेत्रसँग सम्बन्धित भन्ने बित्तिकै, मिडियासँग सम्बन्धित भन्ने बित्तिकै अहिले प्रचारमा सबभन्दा बढी त सामाजिक सञ्जाल नै प्रभावकारी भएको छ। आम मान्छेहरू अरू सामग्री हेर्ने भन्दा पनि सामाजिक सञ्जाल हेरेर मन बनाइरहेको स्थिति देखिन्छ। हामी गाउँघरतिर यसो घुम्दाखेरि मान्छेका मन कसरी बनेका छन्, अहिले चाहिँ तपाईँहरूलाई एउटा चाहिँ अध्यक्षको मेसेज आइराखेको होला, हाम्रो पार्टी अध्यक्षको मेसेज कि भ्रमबाट भ्रम कसरी चिर्ने या भ्रमबाट मुक्त हुनुहोस् भनेर।